साथीहरू नमस्कार नमस्कार। के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्न चाहन्छु। सबैलाई मिस you भन्न चाहन्छु है त मेरो साथीहरूलाई। र म चाहिँ यहाँ भाइको तरेलोमा जाँदैछु है त। के गर्दै हुनुहुन्छ भाइले? हाम्रो उता सुदूरपश्चिमको भाइ हुनुहुन्छ। यो भाइ के छ खबर?
हजुर, एकदम एकदम ठिक छ। तपाईँको भन्नु के छ?
के गर्दै हो यो? के गर्दै हुनुहुन्छ तपाईँले?
यो चाहिँ यो गोलभेडाको ब्याटको लागि ब्याट बनाउनु थालेँ म।
ए अनि यति राम्रो डिजाइन हो?
हजुर,
आहाहाहा, पुरै सलक्क पार्नु भएको छ त यार। ल हेर्नुहोस् त, यस्तो
यसरी बनाउँछु ब्याट।
मलसल हालेर चट्ट है।
मलफल
यो टमाटरको बेर्ना राख्नको लागि भाइले यो बनाउँदै हुनुहुँदो रहेछ। जे होस्, यसमा बेर्ना राखेर चाहिँ अन्त सार्न मिल्यो होइन भाइ?
हजुर,
भाइको मेहनत एकदम परिश्रम, ओहो मान्छु यार।
चट्ट बेर्ना राख्ने, अनि यो चाहिँ अनि एक महिना दिनमा लगभग अर्को ठाउँमा लिएर रोप्नेलाई हुन्छ। अनि त्यही भएर अहिले ब्याट राखेर अब
ए तपाईँको मेहनतलाई चाहिँ सल्युट छ भाइ है। यस्तो मेहनत गरेर होइन जनताले खुवाउनुहुन्छ होइन। छानी छानी चाहिँ होइन, अब यहाँबाट फलेको छानी छानी यो राम्रो छैन, यो सानो भयो, यो ठुलो छ, यो खान्छु, यो लग्छु भनेर मान्छेले किन्ने छन्। अनि चाहिँ मेहनत चाहिँ यस्तो गर्नुपर्छ भाइले यहाँ मेहनत गरेर अनि चाहिँ यसरी मेहनत गरेर फलाएर भाइले चाहिँ बजारमा ल्याइदिएपछि बल्ल हामीले खाने हो।
मिहिनेत धेरै गर्नुपर्छ।
मेहनत चाहिँ एकदम छ। यसरी टक्क मिलाएर सट्ट बनाएर, यो त बच्चालाई केयर गरे जस्तो भयो त यार भाइ है।
बच्चालाई भन्दा पनि धेरै केयर गर्नुपर्छ नि यो त।
हो है,
एकपटक बिर्स्यो वर्षभरिको मिहिनेत जान्छ।
हो है,
त्यहाँदेखि सानैदेखि हुर्काउनु, फलाउनु, बढाउनु पऱ्यो। बच्चालाई भन्दा पनि धेरै मिहिनेत केयर गर्नुपर्छ यसलाई।
हो है, ठिक छ। अब यो सबै टरेलहरू तपाईँको है?
हजुर, लगभग 8 रोपनी छ मेरो।
यो सबै कति रोपनी जति छ अरे भाइ? 8 रोपनी। भाइले 8 रोपनी जग्गामा पुरै टमाटर खेती, मुला खेती, अनि चाहिँ जे होस् तरकारीहरू राम्रो उत्पादन गरेर भाइले चाहिँ सेल गर्नुहुन्छ, बजार पठाउनुहुन्छ। बेथे यस्तो मालामाल। यो त मैले कति खाएँ खाएँ, झोला झोलाभरि खाएँ बेथेहरू। भाइले जे होस् तरकारीहरू मजाले खुवाउनुहुन्छ हामीलाई पनि। भाइले धेरै धन्यवाद।
यस्तो गरेर अब
ए यस्तरी सट्ट बनाएर अब यसमा चाहिँ त्यो बेर्ना हाल्ने हो, बिउ हाल्ने हो।
हो यसमा बेर्ना हाल्ने, पछि छोपिदिने माथिबाट।
ए अनि पुर्ने? ए
अहिले चिसो मौसम छ, त्यही भएर अहिले चाहिँ माथि चाहिँ यस्तो भाँडा नहालेर प्लास्टिकले पुरै छोपिदिने चारैतिरबाट।
हजुर। ए
अनि हप्ता दिनपछि उम्रिन्छ। अनि अहिले चिसो धेरै छ नि त
हजुर हजुर, हो हो हो,
माघको महिनामा नत्र यस्तो ब्याटको लागि यताउतिबाट त्यो त्यस्तो छ नि, त्यो भाँडाहरू यस्तो हालेर बाँसको भाँडा यस्तो हालेर बनाउँथे, यस्तो हालेर यस्तो गरेर।
भाटा, बाँसको भाटा। ए हो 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 हो।
अहिले चाहिँ योपालि चाहिँ यस्तो राखेर अनि
यो माथि के प्लास्टिक हाल्ने कि कस्तो?
यहाँ माथि प्लास्टिक हालिदिने।
ए प्लास्टिक हाल्ने, सही हो सही। किन यो चिसोले किन असर गर्छ कि कस्तो हो?
यो अहिले चिसो मौसम छ, तुसारो पनि पर्छ, अनि अहिले यसलाई नै अहिले धेरै तापक्रम धेरै चाहिन्छ क्या अहिले।
हजुर। ए सही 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 सही।
त्यही भएर
तापक्रम चाहियो यसलाई,
तापक्रम मेन्टेन गर्नु
त्यही भएर घाम लाग्ने ठाउँमा ट्याक्क बनाउनु भएको छ है।
घाम लाग्ने ठाउँमा चट्ट।
ए
अहिले बिहान नन्तर उम्रिँदैन क्या चिसोले गर्दा।
ए ए सही हो सही, धेरै राम्रो धेरै राम्रो।
अब चाहिँ हाल्नु पऱ्यो बिउ।
अब बिउ हाल्ने होइन?
अब सर्लक्क यहाँबाट हाल्दै जाने,
ए
यसरी रेखा पार्दै योमा दाना खसाउने।
ए टक्क टक्क खसाउने भनेपछि यसरी चाहिँ भाइले टमाटर चाहिँ बेर्ना राख्दै हुनुहुन्छ। कस्तो छ त, मेहनत अनुसारको फल पाइएछ कि नै त भाइ?
मेहनत अनुसारको फल पाइन्छ, पाइन्छ।
गर्न सक्नु पर्यो होइन?
मिहिनेत गर्नु पऱ्यो सानैदेखि, बेर्ना राख्नुदेखि लगेर हामीले राम्रोसँग एकदम बेर्ना चाहिँ राम्रो हुर्काउन सक्यो भने चाहिँ फल पनि राम्रो दिन्छ उसले।
हजुर हो है,
मलजल अहिले बेर्नाबाट राम्रो बेर्ना निकाल्न सक्यो भने पछि फल पनि राम्रो दिन्छ।
हो हो।
ठिक छ, राम्रै छ।
तपाईँ यतिको
मिहिनेत गऱ्यो भने चाहिँ राम्रै छ, त्यस्तो गाह्रो छैन।
हजुर हजुर।
मिहिनेत अनुसारको फल पाइन्छ।
ए ए ए तपाईँ यस्तो जल्दो बल्दो युवा, भर्खरको जेन्जी युवा भएर पनि यस्तो टक्क लाएर मजाले आफ्नै देशमा होइन खेती किसानी गर्नुभएको छ। हजुर एकदम आँटिलो हुनुहुन्छ, जोसिलो हुनुहुन्छ। तपाईँलाई अझै सफलताको शुभकामना छ भाइ है
हुन्छ हुन्छ, हस्।
एकदम।
अब चाहिँ यस्तो गर्ने, यो चाहिँ मैले अघि नै यो हिजो बेलुका नै मैले पानीमा भिजाएर यो राखेको थिएँ गोलभेडाको बिउ हो।
यो चाहिँ बिउ है।
यो चाहिँ अनि अब यसलाई मजाले खसाल्ने।
ए
यो चाहिँ सेतो चाहिँ उ हालेको, बेबिस्टिन हालेको, यो चाहिँ ढुसी नलागोस् भनेर, ढुसीबाट बचोस् भनेर मैले बेबिस्टिन चाहिँ प्रयोग गरेको हो।
ए ए अब यतिले कति कति क्रेट फलाउला जस्तो लाग्छ?
यो त लगभग मैले यो चाहिँ 4 रोपनीको लागि राखेको, यो 15 ग्राम छ बिउ, 15 पुग्यो, थोरै उता पनि छ, 15 ग्राम छ यो।
ए 4 रोपनी जग्गामा यति भए पुग्छ है?
यति भए पुग्छ, राम्रोसँग उम्रियो भने चाहिँ यो पुग्छ, जति नै हुन्छ।
ए
अब यसरी हाल्ने मजाले हाल्ने,
ए यसरी है?
यस्तो टपाटप हालिदिने,
ए एक एक गरी हो? यति मिहिनेत गर्नुपर्ने यार।
यसरी लाइनमा सर सर हालिदिने।
यसरी भाइले मिहिनेत गरेपछि बजारमा त अब ए यो राम्रो छैन, त्यो राम्रो छैन, ए यो बिग्रेको टमाटर परेछ भन्दै किनेर खान चाहिँ कति सजिलो हुन्छ मान्छेलाई।
मान्छेलाई भन्न त सजिलो छ नि, गर्न गाह्रो छ धेरै।
हो
यो बच्चा बच्ची हुर्काउनुभन्दा पनि धेरै गाह्रो छ क्या।
हो है। अनि यसरी अनि यो लाइन चाहिँ कतिवटा कोर्नु पर्छ यसमा चाहिँ, कतिवटा पर्छ होला लाइन है?
लाइन चाहिँ यहाँ लगभग 2 इन्च, 2 इन्चको लाइन।
ए दुई दुई इन्चमा, दुई दुई इन्चमा चाहिँ यतिमा बेर्ना राख्ने टमाटरको भाइले चाहिँ भन्ने कुरो छ। ल जे होस्, मेहनत बारीकेसे हो।
यसरी हाल्ने,
यसरी दाना बिस्तारै
दाना खसाल्ने यसरी लाइनमा।
ए चिप्केको भए पनि यसलाई चाहिँ छुट्याएर छुट्टै छुट्टै हालिदिने है सिस्टम।
के अनुसार पनि
ल ठिक छ भाइ। अब यसमा चाहिँ कति कस्तो फल्दो रहेछ फेरि पछि यो उम्रेपछि देखाउनु पर्छ होइन?
कतिको उम्रिन्छ बेडमा।
ल ल है त भाइ।
ल।